कतिको लायक रहेछौँ, कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ, सारा नेपालीले गर्नुपर्छ। आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
रिसाउनु भयो।
कारण रिसाउनु कारण
खोइ त्यो गाग्री बोकेर आएको थियो, म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि,
गाग्री बोकेकै कारणले गर्दाखेरि उपेक्षा
खस्रो मस्रो छु होइन, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन। पब्लिकले एन्सर दिइहाल्छ केही समयपछि, मैले के दिनु, म त एउटा नाथे फुच्चे
तपाईँको
के छ अब तपाईँ
त्यस्तो नभन्नुहोस् मेयर साहब,
सानो मान्छे हो, नेपालको सबभन्दा सानो मान्छे म, बुझ्नुभयो नि।
तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ,
त्यसले गर्दाखेरि जनताको मनमा हटाउन सकेको छु क्या।
अब रित्तो गाग्री लिएर फर्किने हो मेयर साहब घर?
फर्किँदैन, त्यो यहीँ दिइराखेको मैले,
त्यो गाग्री नलाने धरानमा
प्रहरीले नै दिनुभयो
ठिकैको लान्छ हौ, अनि मायाको चिनो ल्याइदियो हो।
प्रहरीले नै दिनुभयो र?
कुन मन्त्रालयमा चाहिँ छोड्नुभयो तपाईँले यो रितो गाग्री?
त्यो चाहिँ प्रहरीले लानु भएको छ सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो।
गृहले लग्यो।
सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन है।
आवश्यक
यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नि होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो होइन। त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लाग्यो है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। बहुवर्षे ठेक्का लाउनु पर्यो होइन, बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ। म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो। अरू म त आशावादी है, म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छैन।
ए त्यस्तो के हतोत्साहित होइन, त्यस्तो होइन, हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो।
अर्को पटक
एउटा एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ त।
चौरासीमा देखाउने
पर्सि के खान्छु, आजको 10 वर्ष पछाडि के गर्छु भन्ने किसिमले त्यो दूरदर्शिताका साथ चाहिँ होइन केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार हिँड्नुपर्छ। त्यो हो। चाहिँ वेट गरेँ यहाँ चाहिँ अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो होइन। उहाँले जानकारी त पाउनुभयो हो होइन, त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो होइन।
मेयर साहब एउटा
म कुनै एउटा चाहिँ नि मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो ठेकापट्टाको कुरा लिएर आएको छैन
एउटा सरकारको प्रमुखलाई एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफैमा सरकार हो,
हो। त्यही त भनेको त समस्या त यही छ त। यो प्रश्न चाहिँ बडो चाहिँ ऊ छ होइन, यो के अरे पब्लिकले बुझ्ने कुरा यो भयो भने भेट्छु के अरे होइन।
तपाईँ पनि त सरकार हो।
तर मेसेज उहाँले पाइसक्नु भएको छ, मेसेज उहाँले पाइसक्नु भएको छ होइन।
बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ? कहाँ कता भेट्नुहुन्छ भने?
र पत्र अब त्यो चाहिँ मलाई थाहा भयो त। म यता वैचारिक तपाईँको चाहिँ नि लडाइँमा छु, वैचारिक मात्रै नभए व्यवहारिकमा पनि छु होइन। जे मैले गरिरहेको छु नि त्यो एउटा व्यवहारिक पर्ने मन नपराउने, कसको अनुहार मन पर्ने, कसको के मन पर्ने, विचार मन पर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त होइन। उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई मन चाहिँ परेको हुँदैन त्यो जानुलाई होइन, भाषण सुन्नलाई मन परेको हुँदैन।
मेयर साहब, अब तपाईँ धरानको नगर प्रमुख के स्वतन्त्र भएकै कारण हो?
म
खानेपानी भनेको त
चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त होइन। 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो होइन। हो होइन, केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने होइन, एकले अर्कालाई छेकेर देश चल्दैन।
यहाँसम्म आइन्छ त, आइरहनु।
कसले भन्यो हामीले मानेनौँ भनेर?